नमस्कार, यहाँहरू सबैलाई अभिनन्दन गर्न चाहन्छु। यो देश बनाउने युवा युवती यो हलमा हुनुहुन्छ र यो देशको कार्यभार सम्हाल्नको लागि सक्षम देशभरिबाट आउनुभएका सबै युवाहरूलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। मिस्टर नेपाल 2024, मिस्टर नेपाल, नेपालको एउटा परिकल्पना छ, सगरमाथाको देश, गौतम बुद्ध जन्मेको देश र पशुपतिनाथको देश र मिस्टर नेपालको पनि देश हो नेपाल। अब मिस्टर नेपालले एउटा सन्देश दिएको छ, देशभरिको युवाहरूमा लिडरसिपको क्वालिटी, क्षमता, दक्षता, अनुभव र सङ्घर्ष प्रतिस्पर्धा आजको युवाहरूको सबैभन्दा ठुलो महत्त्वपूर्ण एजेन्डा हो। अब मलाई विश्वास छ हाम्रा देशका यहाँ उपस्थित हुनुभएका सबै सज्जनबिनहरूलाई, बौद्धिक व्यक्तित्वहरूलाई, युवा युवतीलाई म स्यालुट गर्दै अभिनन्दन गर्दै भन्न चाहन्छु, अबको प्रधानमन्त्रीको, अबको पाइलटको, अबको डाक्टरको, अबको देश बनाउने लिडरसिप कहाँबाट? यहीँबाट, यही हलबाट हामीले सुरुवात गरौँ, यही हलबाट, यही युवाबाट। म त भन्छु आज छानिने युवा मात्रै होइन, यो प्रतियोगितामा भाग लिने 38 जनाबाट एकजना उत्कृष्ट युवा भोलि यो देशको प्रधानमन्त्री बन्न सक्छ। हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्। असम्भव भन्ने कुरा केही छैन। देश बनाउन सबैभन्दा ठुलो कुरो त्याग चाहिन्छ, इमान्दारिता चाहिन्छ, नैतिकता चाहिन्छ र समन्वय गर्न सक्ने लिडरसिप चाहिन्छ। लिडर त्यसै बन्दैन, नेता बन्न सबै कुरा चाहिन्छ। नेता बन्न अब भाषण होइन, एक्सन चाहिन्छ। धेरैले भाषण गरे। अब म भन्छु यहाँहरू सबैलाई स्यालुट गर्दै रवि धमलाको टिम र उहाँको श्रीमतीले आज हाम्रो देशमा युवाहरूलाई अगाडि बढाउन जुन काम गर्नुभएको छ, उहाँहरूलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। राम्रो काम गर्नेलाई हामीले स्यालुट गर्नुपर्छ, अभिनन्दन गर्नुपर्छ। म त आज यहाँहरूलाई, महिलाहरूलाई भन्न चाहन्छु, युवतीहरूलाई भन्न चाहन्छु, अब यो देशको प्रधानमन्त्री महिला हुनुपर्छ, महिला। अब देश महिलाले बनाउन सक्छ, महिला चाहिन्छ। सभामुख महिला भयो, राष्ट्रपति महिला भयो, प्रधान न्यायाधीश महिला भयो, मुख्य सचिव महिला भयो। अब एकजना यो देशले प्रधानमन्त्री महिला खोजेको छ। त्यसैले म लामो भाषण गर्न चाहन्न। तपाईँहरूलाई हतार छ, घर जानु छ, डिनर खानु छ, विनर को भयो हेर्न बाँकी छ। आज खुसीको दिन हो। हामीले देशभरिबाट आएका युवाहरूलाई यो देशको मिस्टर नेपाल बनाउँदैछौँ। जो भए पनि मिस्टर नेपाल। र सबै युवा साथीहरू, युवतीहरूलाई मेरो अनुरोध छ, हामी अब सङ्घर्ष गरौँ एकपटक। किन सङ्घर्ष? किन? देश बनाउन, देशमा विकास गर्न। मेरो एउटा एजेन्डा छ, यो देशमा सबैभन्दा बढी सडक दुर्घटना हुने देश नेपाल हुन लाग्यो। मैले बारम्बार भनेको छु, म सडकमा गएको छु, खाल्टाखुल्टी देखाएको छु देशभरि। र म भन्न चाहन्छु, म गाउँमा जान्छु, कुना काप्चामा जान्छु, जनताको बिचमा जान्छु र भ्रष्ट नेताहरूलाई निमिट्यान पार्नेछु, भ्रष्ट नेताहरूलाई। र देश बनाउनुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, सुशासन दिनुपर्छ। देशमा युवाको जय, जय युवा, जय mister Nepal. Thank you so much. नमस्कार, बाई बाई।